नारायण याहु याहुजी नारायण, नाम पनि कडा छ। म उता ग्रुप च्याटमा सेयर गर्छु है। Narayan story inside you Narayan नाम रे। जय शम्भु रबिन पङ्गिनी, जय शम्भु, जय शम्भु रबिन गुरु, जय शम्भु। मलाई उहाँको नाम ठ्याक्कै एकजनासँग मिल्यो, हाम्रो गुरु नै हुनुपर्छ जस्तो लाग्यो। बस्दै गर्नु है, म ग्रुप च्याटमा सेयर गरेर आउँछु, एकै मिनट। फेक आइडी अरे। नारायण सम्झनाजी नारायण, सन्चै छु, तपाईँको के छ? याहु राहो भन्ने ए है। नारायण दिपेशजी नारायण, नारायण। बिपिएचएस भोल्युम 2 हो आज है, सबजनालाई जानकारी गराउँछु, आज भोल्युम 2 हो। नारायण नारायण नमस्कार सुनिताजी नमस्कार। नारायण नारायण नाम छैन है, नमस्कार छ, त्रिशूलको सिम्बल छ। नमस्कार सृजनाजी नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? नमस्कार नमस्कार। नारायण सञ्जिताजी नारायण।
नारायण नारायण सनातनीजी नारायण, गीताजी नमस्कार, इच्छाजी नारायण नारायण। आज बीपीएचएसको भोल्युम 2 हो है, सबजनालाई जानकारी गराएँ। अब धेरैवटा अब हाम्रो लगभग लगभग अध्याय कतिसम्म भन्दाखेरि 67 सम्म, 51 देखि 67 सम्म चाहिँ दशा, अन्तर्दशा, प्रत्यान्तरदशा, सूक्ष्मान्तरदशा लगायतको दशाहरूको विषयमा बढी चर्चा हुन्छ है। नारायण गोविन्दजी नारायण, हर हर महादेव सिद्धार्थ हर हर महादेव।
नारायण गुरु।
नारायण गुरु। ल आज आइदिनु त, आइदिनु, लाइभ काटेन काट्छु यहाँ 10।
ल।
नारायण प्रभु नारायण।
नारायण नारायण नारायण।
गरेर पो जाऊ भनेर तिमीलाई यहाँ बस भनेर मैले खै नारायण गरे खै त।
नारायण। सुशीलाजी नारायण नारायण नारायण।
नारायण गुरु।
बाबालाई नारायण गरिदियो एकछिन।
नारायण।
यहाँ हेरौँ, त्यहाँ मोबाइलमा हेरेर नारायण बाबा भनिदेऊ न।
नारायण। नारायण।
सुशीलाजी नारायण नारायण, सबजनालाई
नारायण।
ल
नारायण है।
ट्याप ट्याप गरेर ल 3 4 एउटा उ यहाँसँग स्टार्ट आउनु बेलासँग 1 2 3 4 5 6 7 8 9 10 यो फुल भएसँग tap tap. Okay everybody tap tap.
Tap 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 tap.
फुल हुन लाग्यो।
त्यो पानी सरक्क उडेपछि सरक्क जाऊ ल।
ओके।
बाबालाई पानी ल्याइदिन्थ्यो क्या, क्या तिर्खा लाग्यो।
हुन्छ एकैछिन।
नारायण सुनिताजी नारायण, हाम्रो दुईजना सुनिता थापा हुनुहुन्छ है।
सुनिता त्यो मेरो
ओ भयो।
Thank you.
पानी।
हुन त पुग्दैन। ऊ त्यो ग्लास
ल डबल ट्याप गर्दै गर्नु होला, बिस्तारै साथीहरू आउँदै गर्नुहुन्छ होइन।
ट्याप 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 सुनिता दिदी ट्याप ट्याप।
अनि हामी सुरु गर्छौँ। हाम्रो अब लगभग लगभग पुरा अध्याय 51 देखि अध्याय 67 सम्म दशा अन्तर्दशाहरूको मात्र विषयमा चर्चा हुन्छ।
ग्लासमा ग्लास
यहाँनिर धेरै कुराहरू छ, रश्मि फलाध्याय भन्ने छ, सुदर्शन चक्र छ, यो सबै कुराहरू छ। तर यी अध्यायहरूलाई चाहिँ हामी प्रणाम गरेर अगाडि बढ्छौँ। सुदर्शन चक्रको कन्सेप्ट मलाई अलिअलि थाहा छ, अलिअलि आइडिया छ, किन भन्दा जन्मलग्न कुण्डली, चन्द्रलग्न कुण्डली र सूर्यलग्न कुण्डली तिनैवटाको मिक्स्ड गरे पछाडि सुदर्शन चक्र बन्छ। तर त्यसको डिस्क्रिप्सनहरू अनेक किसिमको छ, त्यसलाई अलि बुझाउनको लागि टाइम पनि बढी लाग्छ र अलि अप्ठ्यारो पनि छ यो। त्यो भएको कारणले गर्दा हामी दुई चारवटा अध्यायहरूलाई चाहिँ प्रणाम गरेर अगाडि बढ्छौँ है। मैले यो कुरा जानकारी गराएँ र हाम्रो अब लगभग लगभग अध्याय 101 सम्म छ, अध्याय 101 सम्म छ। श्लोक सङ्ख्या चाहिँ पराशर होरा शास्त्रमा टोटल श्लोक सङ्ख्या 4464 छ, बुझ्नुभयो? 4464 श्लोक छ, 4464 श्लोक हामीले विचार गर्नुपर्ने हुन्छ। 4464 श्लोकमा एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट अध्याय भनेको धेरै नै छ इम्पोर्टेन्ट अध्याय है। छन चाहिँ तपाईँको लगभग हुन त सबै अध्याय महत्त्वपूर्ण छ, तर एकदम धेरै इम्पोर्टेन्ट अध्यायहरू यहाँनिर छ। लास्टतिर चाहिँ पराशर ऋषिले गण्डान्त शान्ति अध्याय, शान्ति अध्याय बढी छ। जस्तै कहाँबाट शान्ति अध्याय छ भने अध्याय 87 देखि अध्याय 99 सम्म, मतलब 12वटा अध्याय नै शान्ति, ग्रहहरूको शान्तिको विषयमा छ। हेर्नुहोस्, 12वटा अध्याय है, रेमेडी भन्छौँ नि, रेमेडी। अब त्योभन्दा अगाडि त दशाफल अध्यायभित्रमा रेमेडी त पराशर ऋषिले कति दिनुभएको छ, कति दिनुभएको छ, तपाईँ हाम्रो दिमाग सोच समझभन्दा पर छ है। ती कुराहरू हामी बिस्तारै अध्ययन गर्छौँ। अब हामी लगभग 15बाट, 15 भनेको मतलब 9:15 बजेबाट अनि हामी सुरु गर्छौँ। कालचक्र दशाफल अध्याय भन्ने छ सुरुमै। हामी यसबाट सबै कुराहरू त पढ्दैनौँ, तर यसबाट हामी विशेष विशेष कुराहरू चाहिँ म यहाँनिर सरसर्ती एउटा एकदमै जे सर्फेस लेभलमा चाहिने कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। कालचक्र दशाको विषयमा छ यहाँनिर सुरुकै अध्याय त्यो छ। नमस्कार बिन्दुजी, नमस्कार नमस्कार। नारायण टिनाजी, नारायण नारायण। एकपल्ट डङले
अलिअलि क्या अब यो टाइपै यस्तो हो गुरु, मर्केट राम्रो ठाउँमा हो भने चाहिँ अलिक टाइप राम्रो है।
आज काल
विजय सर्प
एकदमै मलाई मेरो सबैभन्दा धेरै फोकस भएको अहिले वर्तमान समयमा सबैभन्दा धेरै फोकस गरिरहेको कुरा मेरो यो खासमा कालचक्र दशा हो है। किनभने यसले एकदमै टु the point भएर कुरा गर्छ भन्ने एउटा मान्यता छ। विंशोत्तरी महादशा चाहिँ फ्री विलमा काम गर्छ। त्यो व्यक्तिलाई यो समय राम्रो आइरहेछ, उसले त्यहाँ केही गर्यो भनेदेखि उसको अगाडि बढ्यो, उसले गरेन भनेदेखि उसको अगाडि बढेन, फ्री विलमा जान्छ विंशोत्तरी महादशा भने। कालचक्र दशा चाहिँ फ्री विलमा जाँदैन क्या, तैँले यो भोग्नै पर्छ, तैँले गर्नै पर्छ, तँलाई राम्रो सुख दुःख यो टाइममा हुनैपर्छ भन्ने जुन एउटा निष्कर्ष छ नि, त्यो कालचक्र दशाले त्यसको निर्णय गरिरहेको हुन्छ। यसको यो चाहिँ अलिकति महत्त्वपूर्ण दशा हो, त्यही भएर चाहिँ यो कालचक्र दशा अलि हेर्नुपर्छ है। 33 गुलाफ हानिदिनुहोस् प्रभुलाई अरे। नारायण कृष्णजी नारायण छ।
यो
अहिलेसम्म हाम्रो भोल्युम 1 सिद्धियो। भोल्युम 1 सिद्धिँदाखेरि तपाईँहरूले बुझ्नुभएका नबुझ्नुभएका प्रसङ्ग प्रश्न हैन, छुटपुट भएका केही कुराहरू, यस्तो खालको केही प्रसङ्गहरू छन् भनेदेखि तपाईँहरूले कमेन्टमा सोध्न पनि सक्नुहुन्छ है। यो जानकारी पनि मैले गराइदिएँ, यो सोध्नु तपाईँहरूको लागि राम्रै हो। प्रसङ्गबाट सोध्नु होला, बाहिरको कुराहरू नसोध्नु होला। बाहिरको कुरा सोध्नु भनेदेखि फेरि म हैन, यो जानकारी त हामीले सधैँ गराइरहेका छौँ। है। केही छैन जस्तो छ। ठिक छ, अब हामी 2 मिनटमा सुरु गर्छौँ है, 2 मिनटमा सुरु गर्छौँ। याहु याहु चाहिँ हाम्रो के, हाम्रो वाटर ल्याम्प प्रभु नै हो?
होइन गुरु, होइन, याहु याहु यो शुक्र राहु जहाँ जो हो नि।
ए
भयो ल, अब स्लिपिङ टाइम।
ल ठिक छ। नारायण रोशनजी नारायण। नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। ल ठिक छ। सबैभन्दा महत्त्वपूर्ण दशा हो कालचक्र दशा।
नमस्कार गुरु।
नमस्कार नमस्कार। कालचक्र दशा हो सबैभन्दा महत्त्वपूर्ण है। सबै दशा महत्त्वपूर्ण छ, विंशोत्तरी दशादेखि लिएर नारायण नारायण परिजी नारायण सञ्चय है। अब यो दशाको विषयलाई केही कुराहरू गर्दै गर्दा मैले अघि नै पनि भने, विंशोत्तरी महादशा हेरेर जस्तै मान्ने लग्नेश र लग्नेशको महादशामा पञ्चमेशको अन्तर्दशा चल्यो भनेदेखि विंशोत्तरी महादशामा अब यो मान्छेले चाहिँ पढाइको लागि मिहिनेत गर्न सक्छ होइन, पढाइको लागि मिहिनेत गर्छ, कामकाजमा पोस्ट पोजिसनहरू यसको वृद्धि हुन्छ। तर पोस्ट पोजिसन वृद्धि हुनको लागि त्यसको लागि पनि त मिहिनेत गर्नु पर्यो। नगर्न पनि पाए कि किन नगर्न पाए भन्दा विंशोत्तरी महादशा भनेको फ्री will, free will भनेको आफ्नो इच्छा अनुसार यो गरिनु भयो त्यो गरिनु भयो भन्ने तरिकाले चल्छ विंशोत्तरी महादशा भने। कालचक्र दशाले चाहिँ यो फ्री विलमा चल्दैन, तपाईँले यो सुख दुःख जे जस्तो छ भोग्नै पर्छ, त्यो हिसाबले चल्छ। त्यही यो एकदम महत्त्वपूर्ण दशा हो। यो जानकारी मैले दोहोऱ्याएर रिपिट गरिदिएँ, यो कुरा एकदमै इम्पोर्टेन्ट दशा हो यो। नारायण ममताजी नारायण है। अब हाम्रो अलिकति नेपालीहरूको जुन एउटा एपहरू सफ्टवेयरहरू छ त्यसमा कालचक्र दशा पनि पद्धति पनि मिलाएर हालियो भनेदेखि चाहिँ एकदमै हेर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ हो। अब हेरौँ के गर्नुहुन्छ। फिफ्थमा राहु छ भने नि गुरु लग्नेशमा फिफ्थको अन्तर्दशा चल्दाखेरि फिफ्थमा राहु भएर केही पनि गर्दैन, तर फिफ्थ लर्ड चाहिँ एट्थ हाउसतिर जानु भएन कि एट्थ हाउसमा गयो भने चाहिँ पोजिसनमा लस हुन्छ फेरि होइन। फिफ्थमा राहु भएर फिफ्थ लर्ड एट्थ हाउसमा गयो भनेदेखि राहु केतुको चाहिँ जुन एउटा जेनरल एनालाइसिस छ, जुन एउटा टेक्निक छ, त्यो टेक्निक त मैले मेरो सिद्धान्त ज्योतिषमै हालिदिएको छु। सिद्धान्त ज्योतिषको मैले जुन एउटा टेक्निक छ, सरी सिद्धान्त ज्योतिषमा जुन एउटा भिडियो छ त्यो भिडियोमा मैले राहु केतुको टेक्निक सबै हालिदिएको छु है। मेरो टिकटक प्रोफाइलमा लिङ्क छ, त्यो लिङ्कमा गएर तपाईँहरूले चेक गर्न हेर्नलाई सक्नुहुन्छ कुन अवस्थामा राहु केतुको कन्डिसन कसरी एप्लाई हुन्छ भनेर। त्यसको विषयमा मैले जानकारी गराएको छु। र त्यो भनेको फ्री विलमा जाने भयो भने यतापट्टिको जुन कालचक्र दशा छ यो चाहिँ तपाईँले गर्दिनँ भने पनि तपाईँले भोग्नै पर्छ। कालचक्र दशाको चाहिँ त्यस्तो खालको एउटा सिस्टम छ कि जुनबाट तपाईँ बाहिर निक्लेर जान सक्नु हुँदैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा भयो। अब हामी के गरौँ त भन्दाखेरि सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झ्यौँ। आज हाम्रो भोल्युम 2 सुरु हुँदैछ है, BPHS volume 2। ल सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु होला है त। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल है, हामीले भगवान विष्णुलाई पनि सम्झेर प्रार्थना गऱ्यौँ र महर्षि पराशरलाई पनि हामीले सम्झेर प्रार्थना गऱ्यौँ। अब यो प्रार्थना गरिसकिसके पछाडि हामी कालचक्र दशाको बारेमा हामी अगाडि बढ्छौँ। कालचक्र दशाको बारेमा अगाडि बढ्ने क्रम, कालचक्र दशा के भन्दै हुनुहुन्छ त महर्षि पराशरले, अब सुन्नु होला है। अथवा कालचक्र दशा फलाध्याय अध्याय 51 दशेश फल पराशर उवाच। दशेश फल भनेको कालचक्र दशामा चाहिँ जुन राशिको मालिक, जुन राशि, जस्तै सिंह राशिको दशा हेर्नु छ भनेदेखि सूर्य चाहिँ कस्तो पोजिसनमा छ त्यो अनुसारको फल आदेश गर्ने जुन तरिका छ त्यसको विषयमा भन्नु। यो राशि दशा हो ल, ग्रहको दशा होइन, यो राशिको दशा हो। यो जानकारी चाहिँ गराइदिएँ मैले। पराशर उवाच कथयाम्यथ विप्रेन्द्र कालचक्र दशाफलं तत्रादौ राशिनाथानां सूर्यादीनां फलं ब्रुवे। रक्तपित्तादितो व्याधि नृणामर्कफलं वदेत्। धनकीर्ति प्रजावृद्धि वस्त्राभरणदहशसिं ज्वरमासु दिशेत् पैत्यं ग्रन्थिस्फोटं कुजस्तथा प्रजानां च धनानां च सदा वृद्धिं बुधो दिशेत्। धनं कीर्ति प्रजावृद्धिं नानाभोगं बृहस्पतिः। विद्यावृद्धिर्विवाहश्च गृहं धान्यं भृगुफलं। तापाधिक्यं महद्दुःखं बन्धुनाशः शने फलम्। एव कर्मादियोगेन वदेद्राशि दशाफलम्। अब यो महर्षि पराशरले यहाँनिर के भन्दै हुनुहुन्छ त भन्दाखेरि, हे मैत्रेय, अब म कालचक्र दशाको बारेमा भन्छु, यसको फलहरू म बताउँदैछु। सर्वप्रथम दशा राशिको स्वामी अर्थात् जुन राशिको दशा चलिरहेको छ त्यो स्वामी ग्रहको स्थिति अनुसार म फल बताउँदैछु है। यदि सूर्यको राशि, सूर्य बसेको राशि, सूर्यको राशि, ए सरी, सूर्य बसेको राशि होइन, सूर्यको राशि मतलब सिंह राशिको दशा चलिरहेको छ भने यसको रक्तविकार, पित्त दोषले उत्पन्न व्याधि, पेटमा के भन्छ यसलाई ग्यास्ट्रिक जस्तो खालको होइन, चिलाउने अनि ब्लड प्रेसर, ज्वरो आदि खालको समस्याहरू हुन्छ अरे। यही फल सूर्य जुन राशिमा बसेको छ त्यो राशिको दशामा पनि बुझ्नु पर्दछ। कुरो एउटै हो, दुईटै कुरा लागू भइरहेछ। यदि कर्कट राशि अथवा चन्द्रमा जुन राशिमा छ त्यो राशिको स्वामी, त्यो राशिको दशा, स्वामीको होइन राशिको दशा चलिरहेको छ भनेदेखि, दशा होस् या अन्तर्दशा होस्, कुरा एउटै तरिकाले बुझ्नुपर्छ। छ भनेदेखि धन, कीर्ति, सन्तानमा वृद्धि हुन्छ, वस्त्राभूषण, भौतिक सुखको उपलब्धि हुन्छ। मङ्गल बसेको राशि या मङ्गलको राशि मतलब मेष वृश्चिक है, यस्तो यो मङ्गलको भनौँ न त्यो राशिको दशा छ भनेदेखि चाहिँ के हुन्छ भन्दा तीव्र ज्वरो आउँछ अरे, पित्त बढ्छ अरे शरीरमा होइन, ट्युमर जस्तो खालको प्रब्लम दिन्छ अरे है, यस्तो खालको समस्या हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्दै हुनुहुन्छ। बुध बसेको राशि या बुधको राशिको दशा चल्यो भने सन्तान आदिको वृद्धि हुन्छ। यो सरल छ। सन्तान वृद्धि भन्नुको तात्पर्य सन्तान भइसकेकाहरूलाई पनि यो दशा चल्यो भने उसका बुध भनेको फाइनेन्स हो, त्यो पनि हेर्नु पर्यो। पढ्दै गरेको विद्यार्थीलाई चल्यो भनेदेखि उसको पढाइ हो, बुध भनेको त्यही नै हो, शिक्षा आदि इत्यादि, यही तरिकाले बुझ्नुपर्छ है। बृहस्पति बसेको राशिको दशा चल्यो भनेदेखि धन, कीर्ति, सन्तानको वृद्धि र अनेक प्रकारको सुख हुन्छ। सुख भनेको बुझिहाल्नु, बृहस्पतिले दिने खालको सुख। शुक्रको राशि या शुक्र बसेको राशिमा, नमस्कार प्रकाशजी, नमस्कार, हैन, त्यो खालको दशा चल्यो भनेदेखि के हुन्छ, विवाहादि शुभकृत्य हैन, धान्यादिको वृद्धि हुन्छ अरे। यो स्वाभाविक हो यो कुरा है। अनि त्यस पछाडिबाट शनिको दशामा के हुने भयो त भन्दा सन्ताप हुन्छ अरे, दुःख हुन्छ अरे, शोक हुन्छ अरे, बन्धुहरूको नाश, बन्धु वियोग, पीडा आदि यस्तो खालको हुन्छ भनेर पराशर ऋषिले जेनरल रूपमा भनिदिनु भयो। तर यो शुभ र अशुभ फल योभन्दा अगाडि कुन तरिकाले हेरिन्छ भनेर पराशर ऋषिले योभन्दा अगाडि गएका अध्यायहरूमा भन्नुभएको छ। कुन कुन भावको स्वामी भएर बसेका छन्, कुन कुन भावले यिनीहरूको अधिपत्य भोगेको छ, अशुभ फल अशुभ भावको अधिपत्य भोगेको छ भने फलमा अशुभता हुन्छ, शुभ भावको अधिपत्य भोगेको छ भने फलमा शुभता हुन्छ। त्यो तरिकाले बुझ्नुपर्छ है। या चाहिँ ग्रहको साधारण फल जसै गरी राशिको पनि विषयमा पराशर ऋषिले भन्नुभयो। उक्त फल जुन राशिमा ग्रह स्थित छ त्यो राशिको दशामा पनि सम्झनु पर्दछ। यो कुरा सिम्पल छ। मेष राशिगत मेषगत नवांशको दशाफल। प्रत्येक कालचक्र दशा 9-9 राशिहरूको दशापछि आउने गर्दछ या भन्ने गरिन्छ। तदनुसार महादशामा अन्य राशिहरूको नवांश दशा हैन को फल अब म भन्छु, सुन है, सुन्नु होला तपाईहरुले पनि। यहाँ पराशर ऋषिले त्यही भन्दै हुनुहुन्छ कि है। मेष राशिमा मेष राशिमा मेष राशिकै नवांशको चाहिँ दशा चल्यो भनेदेखि रक्त पीडा हुन्छ अरे। मेष राशिमा वृषको चल्यो भनेदेखि चाहिँ धान्य वृद्धि हुन्छ अरे। मेषमा मिथुन चल्यो भने ज्ञान वृद्धि, मेषमा कर्कट चल्यो भने धनाढ्यता भन्नुभएको छ। त्यो भनेको चौथो भाव मतलब जग्गा जमिन आदि इत्यादिको तरिकाले बुझ्नु होला। सिंह राशिमा भयो भने शत्रु बाधा पनि हुन्छ, पोस्ट पोजिसनको वृद्धि पनि हो, यो शत्रु बाधा चाहिँ हुन्छ। कन्या राशिको छ भनेदेखि स्त्री कष्ट स्वाभाविक हो यो। तुला राशिमा छ भने राजमन्त्री पद, वृश्चिक राशिमा छ भने मृत्यु हुन्छ अरे। हेर्नुहोस्, धनु राशिमा छ भने धनलाभ हुन्छ। मृत्यु भनेको मान्छे मर्नै पर्छ भन्ने जरुरी छैन, उसलाई त्यो तुल्य कष्ट हुन्छ। कहीँ कतै केही कारणवश कसैको निन्दा भयो भने पनि निन्दित हुनु पनि मृत्यु समानकै फल मानिन्छ है। यो तरिकाबाट हेर्नुपर्ने हुन्छ। जहिले पनि मृत्यु भन्ने बित्तिकै मान्छे जानुपर्छ भन्ने छैन। मृत्यु 8 प्रकारको मृत्यु हुन्छ। पीडा हुनु, कष्ट हुनु, दरिद्रता हुनु, त्यस पछाडिबाट मर्नु, एक प्रकार मर्नु, निन्दित हुनु, कसैले निन्दा गर्छ, इन्सल्ट गर्छ नि त्यो पनि यी अनि त्यस पछाडि अब अरू अरू गर्दै 8 प्रकारको मृत्यु छ कि मृत्युको पनि क्याटेगोरी छ। यो तरिका यो चाहिँ नवांश कुण्डलीमा हेर्ने हो है। किनभनेदेखि मेषमा मेषकै अन्तर्दशा चल्यो भनेदेखि के गरेर हेर्ने त भन्दा नवांश कुण्डलीको सिचुएसन हेरेर। त्यही भएर यसको लागि चाहिँ जन्म विवरण चाहिँ मान्छेको अलिकति सही नै हुनुपर्छ। 1 घन्टाको बिचको आसपासमा जन्मिया हो भन्दाखेरि त लग्न त परिवर्तन नहोला, त्यहाँसम्म त ठिक छ। तर लग्न परिवर्तन नभए पनि नवांश कुण्डली त परिवर्तन हुन्छ नि, कुन कुन भाव रिलेटेड त परिवर्तन हुन्छ नि, त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ फरक पर्न सक्छ। त्यही भएर अलिकति जन्म विवरण चाहिँ सही छ भनेदेखि यस्तो खालको कुराको एनालाइसिस गर्न सकिन्छ। कुरा यही हो। अब वृष राशिगत नवांशमा वृषमा वृष राशिको दशामा मकर राशिको अन्त यो चाहिँ के भइरहेछ भन्दा वृषमा कसरी मकर सुरु भयो भनेर तपाईँहरूलाई अलिकति कन्फ्युजन रहला। वृषमा मकर सुरु हुनु भनेको चाहिँ मेष राशिदेखि मेषदेखि धनुसम्मको भयो मेष राशिमा भने वृषमा चाहिँ मकरदेखि सुरु भयो। अब मकरदेखि कन्यासम्म जान्छ है। यो चाहिँ नवांशकै जुन एउटा तरिका छ त्यो तरिका अनुसारकै हेर्ने खालको कुरा यहाँ गरिरहनु भएको छ। बिचमा गएर अलिअलि परिवर्तन पनि हुन्छ हुन चाहिँ, तर पनि एउटा जेनरल एनालाइसिस चाहिँ हो। वृष राशिमा मकरको राशिको अन्तर्दशा पर्दाखेरि पाप कार्य अरे, कुम्भ राशिमा व्यापार, मीन राशिमा मीन राशिकै नव के वृष राशिमा मीन नवम मिनको दशा चल्यो भनेदेखि सबै कार्यमा सफलता मिल्छ भन्नुभयो है। वृश्चिकमा आयो भनेदेखि हुन्छ अग्नि भयो हुन्छ। मीनबाट फेरि कहाँ गयो? वृश्चिकमा गयो। यसको क्यालकुलेसन जुन प्रोसेस छ नि, यो किन यस्तो तलमाथि भइरहेछ भन्ने कुरा चाहिँ यो चाहिँ ठ्याक्क हामीले योभन्दा अगाडिको जुन क्यालकुलेसन पार्टहरू छोडेर हामी अगाडि बढ्यौँ नि त्यहाँनिर छ है। अगाडिको दशाहरूमा कसरी निकालिन्छ यो दशा भनेर चाहिँ त्यहाँनिर छ है। अनि फेरि तुलामा चाहिँ सरी वृश्चिकमा अग्नि भयो, तुलामा राज्यबाट सम्मान मिल्छ, कन्यामा शत्रु वृद्धि हुन्छ, अनि कर्कटमा स्त्री सुखमा बाधा आउँछ वृषमा कर्कट हुँदाखेरि, सिंहमा नेत्र रोग हुन्छ, मिथुनमा शत्रु वृद्धि हुन्छ, कर्कटमा फेरि स्त्री सुखमा बाधा हुन्छ, सिंहमा फेरि सिंह नवम फेरि दोहोऱ्याएको छ, यो दोहोरो रिपिट भइरहेछ यो अन्तर्दशाहरू है। फेरि नेत्र रोग हुन्छ, मिथुनांशमा फेरि के हुन्छ व्यवसायमा बाधा हुन्छ भनेर पराशर ऋषिले यहाँनिर यो नवांशानुसार दशाफल भनिएको छ। नक्षत्र चरण अनुसार जुन नवांश आएको छ त्यसको समान चक्रमा लिखित राशिहरूको दशाहरूमा यो फल हेर्नु पर्दछ। हामीले उदाहरण कुण्डलीको विषयमा यहाँ अगाडि भनेका छौँ भनेर यो चाहिँ उहाँले महर्षि मतलब भनौँ न हाम्रो सुरेश चन्द्र मिश्रजीले पनि भन्नुभएको छ यसको विषयमा। अब यो प्रत्येक ग्रहको प्रत्येक नवांशमा के हुन्छ कस्तो हुन्छ भन्ने तरिकाले पराशर ऋषिले यहाँनिर भन्दै जानुभएको छ। कुन राशिमा कुन राशिको अन्तर्दशा चल्दछ र त्यसले के गर्दछ त्यही अनुसार जाने हो। यो राशि र जुन राशि सबैभन्दा सजिलो चाहिँ जुन राशिको महादशा चलिरहेछ त्यो राशिलाई लग्न बनाउने, बाँकी ग्रहहरू यथावत राख्ने र जुन राशिमा जुन राशिको अन्तर्दशा आउँछ तदनुसारको फलादेश या फलहरू हामीले भन्ने, यही नै तरिकाबाट अगाडि बढ्ने हो। यो सबै कुराहरू पराशर ऋषिले पालै पालो सबैको भन्नुभएको छ है। धनु कुम्भ मीनसम्म गइसकेपछि अब जन्म नक्षत्रको चरणअनुसार कालचक्र दशाको नवांश जानेर त्यसको अन्तर्गत राशिहरूको दशा र त्यसको फल भन्नुपर्दछ। यदि अशुभ दशा छ या दशा राशिमा चाहिँ अधिक पाप ग्रह भएको छ भनेदेखि त्यसको शान्ति विधान आवश्यक छ। हेर्नु, शान्ति गर्ने विधिहरूको विषयमा पनि पराशर ऋषिले यहाँनिर भन्नुभएको छ है, ग्रहहरूको शान्ति पनि गर्नुपर्छ भनेर है। यो तरिकाले पराशर ऋषिले भन्नुभएको छ। अब यहाँ चाहिँ बाँकी यसो अलिअलि यो के भन्छ पराशर ऋषिले, सरी सुरेश चन्द्र मिश्रजीले चाहिँ यहाँनिर एकदमै के भन्छ यसलाई अब आफ्नो आफ्नो व्याख्यानहरू दिनुभएको छ। त्यो व्याख्यानहरूको विषयलाई चाहिँ मैले त्यति धेरै फोकस गरिनँ। यहाँनिर प्रत्येक ग्रहको अन्तर्दशा चल्दाखेरि नमस्कार दर्शन दर्शन सुधाजी नाम चाहिँ ओके दर्शन दर्शन।
ए म त फेक आइडी भनेर सरी सरी होइन, त्यही त रेडी आयो अनि म त्यो अलिकति उ नै गरे जस्तो लाग्यो, सरी।
होइन होइन
अनि त्यो नामै देखेर चाहिँ म फेक आइडी आएछ भनेर जस्तो लाग्यो, सरी।
ठिक छ है। यहाँनिर चाहिँ एकदमै धेरै दशाको बारेमा पराशर ऋषिले भन्नुहुन्छ। यो भनेको तपाईँले नवांश कुण्डलीलाई लग्न बनाएर हेर्न पनि सकिन्छ। अब अझ विशेष गरी योभन्दा पछाडि अध्याय 52 मा चर दशाको विषयमा छ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर इति बृहत् पराशर होरा शास्त्रै नेपाली व्याख्यान कालचक्र दशा फलाध्याय 51तमः भनेको त्यो भनेको 51औं अध्याय समाप्त है। अब चरदशाको छ, चरदशा चाहिँ कसरी हेर्नुपर्छ एउटा कुरा म क्लियर गरिदिन्छु। तपाईँले नवांश कुण्डलीमा गएर आत्मकारकलाई लग्न बनाउनु नवांश कुण्डलीमा र त्यस पछाडिबाट तपाईँले बाँकी चरदशालाई खेलाउनु या चरदशालाई घुमाउनु है। कुन दशा मतलब जुन अथवा यसो नि गर्न सकिन्छ, जुन राशिको दशा चलिरहेछ त्यो राशिलाई लग्न बनाएर नि हेर्ने। अघि नै कालचक्र दशा जस्तै गरी कालचक्र दशा लग्नबाट पनि जान्छ, नवांशबाट पनि दुइटैतिरबाट जान्छ, तर चरदशा चाहिँ जुन छ त्यो चाहिँ कारकांश लग्नबाट मात्रै घुम्छ। विशेष गरी कारकांश लग्नबाट चरदशालाई हामीले के गर्नु पर्यो, घुमाउनु पर्यो। नमस्कार दिवाकरजी, नमस्कार नमस्कार है। युवराजजी नमस्कार नमस्कार। आउनुहोला आउनुहोला दिवाकरजी, आउनुहोला माथि। अलि सन्चो छैन तल बसेँ भन्नुभएको छ। ए ठिकै छ है, स्वास्थ्य अलि ठिक छैन भन्दै भन्दै हिजोदेखि नै स्वास्थ्य अलिक गडबड छ भन्दै हुनुहुन्थ्यो। यो हो कालचक्र दशाको विषयमा हामीले अलिकति जान्यौँ, केही कुराहरू त जान्यौँ। यसभन्दा पछाडि चाहिँ अब प्रकार संज्ञाध्यायमा जे जे भनिएको छ त्यो जुन जुन ग्रहको राशि आदिको कुराहरू गरेको छ त्यो सबै कुराहरू आउँछ। अब कालचक्र दशाको अन्तर्दशाको विषयमा पनि अलि पर पर गएपछि नि आउँछ हैन, अरू अरू टपिक पनि छ। आज चाहिँ हामीले यो गर्नुपर्ने जुन टपिक छ कालचक्र दशाको त्यसको विषयमा सानो छोटो मिठो जानकारी गरौँ। ब्युटीको बारेमा भन्नु पर्यो अरे, कस्तो खालको ब्युटी हो कालचक्र दशाको ब्युटी त मैले अघि नै भनिसकेँ, ब्युटी अफ ज्योतिष शास्त्र हो कि क्या हो है, त्यसको बारेमा जानकारी गराइसकेँ। ल यही भयो है कुण्डलीको प्याटर्नहरूको आदि इत्यादि।
हामीले हेरेर मजाले विचार गरेर मात्र गर्नुपर्छ। चरदशामा चाहिँ हामीले कसरी हेर्नुपर्छ त भन्दाखेरि यहाँ चाहिँ जुन यो चरदशालाई विशेष गरी चाहिँ यो के अरे यो आत्मकारक अमात्यकारक जुन हामीले भन्यो नि त्यसलाई बढी फोकस गरेर हेर्नुपर्ने हुन्छ चरदशालाई। जस्तै मानिलिउँ पुत्रकारकको दशा चलिरहेछ, पुत्रकारक बसेको राशिमा या जुन राशिको दशा चलिरहेछ त्यो राशिको स्वामी पुत्रकारक भएर बसिरहेछ D9बाट होइन, त्यसको दशान्तर दशामा कस्तो खालको प्याटर्नहरू हुन्छ त्यो खालको हेर्ने, यो चाहिँ चरदशामा हो है। नवांश कुण्डलीमा कुनै ग्रह निचो छ भने त्यो ग्रह के कारक हो कुण्डलीमा, पुत्रकारक, मातृकारक, भातृकारक, जे कारक हो नि होइन, जे कारक हो नि त्यो कारक ग्रहको राशिको दशा चल्दाखेरि अथवा जुन राशिमा ती बसेका छन् त्यो ग्रहको दशा चल्दाखेरि चाहिँ त्यो कारकको सिग्निफिकेसनहरू जिन्दगीबाट लस हुन्छ, या त मृत्यु हुन्छ त्यस्ता व्यक्तिहरूको त्यो कारणले गर्दाखेरि, अथवा या त ती कुराहरूसँग विवाद झगडा आदिको कारणले गर्दा छुटिनुपर्छ, केही न केही हुन्छ, त्यहाँबाट चाहिँ दुःख नै हुन्छ। मातृकारक निचो छ भनेदेखि तपाईँले आर्जित गर्नुभएको जग्गा जमिन आदि इत्यादि सबै गुम्न सक्छ, अथवा तपाईँको माताको निधन हुन्छ, दुईटामा एउटा फल अथवा दुइटै फल, यस्तो खालको हुन्छ। निचो भयो भनेदेखि त्यो ग्रह के कारक छ चरकारकमा, त्यो ग्रहको सिग्निफिकेसन लस गर्नुपर्छ लाइफमा, पाइँदैन हजुर, पाइँदैन। एकजना एउटा केएन राव अनि अर्को एकजना ज्योतिष हुनुहुन्छ इन्डिया, मैले उहाँको नाम जहिले म उहाँको नाम बिर्सिन्छु, फेरि मलाई थाहा चाहिँ छ यो मान्छे हो भनेर, तर नाम चाहिँ जहिले बिर्सिरहेको हुन्छु। अनि उहाँको पनि के भएको थियो भन्दाखेरि चाहिँ शनि पुत्रकारक भएर चाहिँ निचो भएको थियो, निज राशिमा थियो नवांश कुण्डलीमा। अनि जब ठ्याक्क उहाँको चाहिँ मेष चरदशामा जब मेषको दशाको टाइमिङ चल्यो
बच्चा,
त्यतिखेर चाहिँ उहाँको चाहिँ एकजना सन्तानको डेथ भएको थियो क्या। ज्योतिष नै हुनुहुन्थ्यो उहाँ, उहाँ फेरि खतरा ज्योतिष हो इन्डिया, म नाम मात्र बिर्सियो क्या, ठ्याक्कै नाम बिर्सिन्छु जहिले पनि उहाँको है। त्यो भन्न खोजेको मतलब जुन कुरा मैले भनिहालेँ, चरदशा, कालचक्र दशा, यी दशाहरू उनी भोग्नको लागि आएका हो। फ्री will भनेको चाहिँ तपाईँको विंशोत्तरी दशा हो, तर फ्री will भयो भन्दैमा चाहिँ यी दशाहरूले चाहिँ तपाईँलाई भोगाउने नै हो, त्यस्तो हुन्छ। Carry on, I am okay okay, take care, त्यस्तो खालको हुन्छ। अब यो चरदशाको बारेमा हामी भोलि चर्चा गर्छौँ। अब केही छ भनेदेखि 22 जना हुनुहुन्छ, मजाले प्रश्नहरू सोध्न ओर्न राख्न सक्नुहुन्छ, केही भन्न पर्ने छ भनेदेखि भन्न सक्नुहुन्छ है। नबुझेको कुरा सोध्न सक्नुहुन्छ भनेर भन्दाखेरि कटप्पा नि बाहुबलीको क्यों मारा भनेर सोधिरहेको थिएँ नि, त्यस्तो खालको चाहिँ नसोध्नु होला।
बुझेन त गुरु, मैले त के भने मतलब लाइक मेषको सुरु भयो भने चाहिँ नि केबाट सुरु हुनुभयो? दशम भनेपछि नै
यस्तो होइन, होइन, यसको चाहिँ सुरु हुने तरिका नै अलग छ क्या। जस्तै अग्नि तत्त्व छ नि, अग्नि तत्त्व चलिरहेको हुन्छ, अनि त्यसपछि जल तत्त्व छ नि, जल तत्त्व चलिरहेको हुन्छ, अनि फेरि यो चाहिँ तल माथि अघि पछि गर्दै चल्ने अन्तर्दशाहरू हुन्छन् क्या यसमा।
ए ए
यसको प्याटर्न अलग छ। त्यही भएर हाम्रो यो जगन्नाथ होरा भन्ने एउटा एप छ, त्यो एपमा हेऱ्यो भने चाहिँ सर्लक्क त्यसले दशा सिस्टम देखाइदिन्छ सजिलोको लागि, क्यालकुलेसनै गरेर निकाल्नको लागि चाहिँ। भोल्युम 2 गाह्रो होइन हजुर, अब भोल्युम 2मा अझ झन् इन्ट्रेस्टिङ टपिकहरू आउँदैछ। यहाँ त सबै रेमेडीको कुराहरू पनि आउँछ, प्रेडिक्सन प्लस रेमेडी एकैचोटि आउँछ, Prediction plus remedy, prediction plus remedy, prediction plus remedy. यो त एकदमै झन् मजा छ। यो त आज अलिकति यो भोल्युम 2 भएको कारणले गर्दा चर दशा मतलब कालचक्र दशा अब यो नौलो लाग्यो सबैजनालाई, त्यही भएर यो अलिकति गाह्रो हो कि भन्ने जस्तो लाग्यो कालचक्र दशा है। नौलो कुरा आयो, नौलो कुरा आयो। यो कसैलाई यो अलिकति गाह्रो नै टपिक पनि म रिसर्च गरिरहेको टपिक हो खासमा भन्ने नै हो भने।
भनेपछि सिंह लग्नको चल्यो भने सूर्यलाई हेर्न पऱ्यो होइन, प्रेडिक्सन गर्नलाई सूर्यको पोजिसन।
सूर्यको पोजिसन हेर्नु पर्यो। सिंह राशिको कालचक्र दशामा सिंह राशिको दशा चल्यो भनेदेखि प्लस
राशि चाहिँ चल्ने इयरली हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ ऊबाट निकाल्ने।
यसको नि इयरली हुन्छ, यसको नि एउटा इयर हुन्छ, अनि त्यो इयरमा चाहिँ अनि त्यसको चाहिँ अनि डिभिजन हुन्छ क्या अन्तर्दशामा, महादशा जस्तै हो, विंशतरी जस्तै हुन्छ।
ओके ओके, हेरौँला यो मसँग
हो, नौलै छ,
पनि छ त।
रमाइलो हुन्छ, त्यस्तो चिन्ता गर्नु पर्दैन। अब यो एक दुईवटा अध्याय चाहिँ अलि त्यस्तै त्यस्तै तरिकाले गएछ भने पनि अनि पछिबाट अब अध्याय 54बाट भनौँ है,
ज्योतिष इट्सेल्फ is रमाइलो भन्दै बस्ने क्या अझै।
वक्री ग्रहको दशाहरूको बारेमा पनि छ है, पराशर ऋषिले यो सब भनिदिनु भएको छ। अब तपाईँहरूले अब अलिकति राम्रो तरिकाले ध्यान दिएर सुन्नुभयो भने चाहिँ यो एकदमै महत्त्वपूर्ण नै छ। त पराशर ऋषिले वक्री ग्रहको दशाको बारेमा पनि भन्नुभएछ होइन, त्यसको विषयमा भन्नुभएको छ। वक्री ग्रहलाई कसरी हेर्ने, कुन तरिकाले हेर्ने, वक्री ग्रहको फल कुन तरिकाले आउँछ, मान्छेलाई प्रभाव पर्छ भनेर सबै कुराहरू चाहिँ पराशर ऋषिले दिनुभएको छ। वक्री ग्रहको दशाफल हेर्ने बेला चाहिँ गोचरलाई विचार गर भन्नुभएको छ पराशर ऋषिले। त्यो ग्रहको गोचर हेरेर मात्र फलादेशमा निर्णय लिनुपर्छ भनेर त्यो खालको कुरा गर्नुभएको छ। त्यो पछि बिस्तारै हामी पढिहाल्छौँ। ए थुप्रो छ पढ्नुमा, केही चिन्ता छैन अहिले हामीलाई है। हाम्रो चरदशा बाँकी नै छ। म एकैछिन म अलिकति फड्किन्छु, किन भन्दाखेरि यो अलिकति नौलो छ सबैलाई। म अध्याय 53बाट अलिकति रमाइलो रमाइलो प्रसङ्गहरू छ, फड्किन्छु, केही फरक पर्दैन। ल, अलिकति बोरिङ लाग्यो।
छैन गुरु छैन, यसो एक दुईवटा चार्ट राख्दै अझै यसो प्रेडिक्ट हान्न पाएँ भने अझ मजा आउँथ्यो होला क्या।
त्यही त, यो अलिकति सिस्टम मिल्न पाएन, नभएदेखि चाहिँ टक्क ल्यापटप अगाडि राखेर भए पनि गर्नुहुन्थ्यो। त्यो चाहिँ अलिकति मिलाएर
अनि अझै इन्ट्रेस्टिङ हुन्थ्यो नि अझै लाइफ होइन। यसले यहाँ चाहिँ यस्तो भयो यसको भनेर नि।
हो, त्यो चाहिँ हो। म यस्तो हो, म यसको रिसर्च गरिरहेको छु, अलिकति मलाई यसको मेसो पाएँ भनेदेखि म यसको त क्लासै निकालिहाल्छु। क्लास निकाल्नुपर्छ, कुण्डलीहरू त छन् मसँग, तैपनि अब अलिकति टाइम त लाग्छ।
हस् हस्। के त
इम्पोर्टेन्ट दशा हो कालचक्र दशा, चर दशा, योगिनी दशा, विंशोत्तरी दशा। यहाँ त बढी धेरै जानेर पनि काहीँ के गर्नु है। लग्नांश दशा भन्ने पनि हुन्छ एउटा। अब त्यो लग्नांश दशा अलिकति गाह्रै टपिक हो, त्यही भएर चार पाँचवटा दशा चाहिँ जानिराख्नु चाहिँ राम्रो है। फेरि अलिकति जे जस्तै भए पनि, किनभने एउटा दशाले कम्प्लिट नगरेको कुरा अर्को दशामा देखिन सक्छ, त्यो पनि हुन्छ कहिलेकाहीँ। नारायण, हामीले यो हाई गर्दाखेरि यस्तो यस्तो चुट्की बजाउँछौँ नि, उसको चाहिँ रिजन के छ भन्दाखेरि हाई आउँदाखेरि तमोगुणको कारणले अलिकति वृद्धि भएको कारणले गर्दा हाई आउँछ अरे मान्छेलाई। अनि हाई आउँदाखेरि चुड्की बजाए यस्तो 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 गऱ्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यो रजोगुणमा परिणत हुन्छ अरे। अनि अब रजोगुणमा परिणत भइसकेपछि राम राम कृष्ण कृष्ण शिव शिव हरि हरि भनेर यसरी जप्यो भनेदेखि चाहिँ अनि सत्वगुणमा जान्छ अरे क्या। त्यही भएर चुड्की बजाएर भगवान्को नाम लिनु अरे हाई आउँदाखेरि है। हरेक तर्फबाट सत्वगुणतिर नै प्रेरित हुनको लागि भनिएको छ, त्यही भएर हाई आउँदाखेरि त्यसो गर्नु रे। अन्त यहाँ म पनि हाई गर्दैछु आज अलिअलि। आज अलि
हामी गरिदिइहाल्छ नि त।
ल ल खोइ भगवान्को नाम लिए।
राम राम भने नि त मैले मनमा नै। श्री कृष्ण गोविन्द हरे मुरारे। ल अब के रमाइलो यसो केही छ भने नबुझेको कुरा सोध्नुहोस् है, मैले सोधिहालेँ।
ल केही छ भनेदेखि प्रश्नहरू गरौँ, यही टपिक होइन, अब यही बिपिएचएससँग रिलेटेड कुनै पनि टपिक केही प्रश्नहरू छ भने प्रश्न गरौँ, अलिकति माहौल क्रिएट गरौँ रमाइलो खालको। त्यस पछाडिबाट अनि अब हामीसँग आधी घन्टा बाँकी छ, आधी घन्टामा हामी लाइभ एन्ड गर्छौँ, त्यही भएर।
निन्द्रा लाग्यो, निन्द्रा भगाम ल। निन्द्राको औषधि, ल निन्द्राको औषधि निकाल्नुहोस् त please. Anybody, nobody, somebody, कमबडी। अस्तिको पार्वती पत्यारले त घाँटी ठ्याक्कै समाते जस्तो भएको थियो हिजोसम्म, अहिले अलिक खुले जस्तो भयो।
आजको दिन नै कस्तो कस्तो
कस्तो कस्तो भयो, ठिक छ। कस्तो भयो त? 2 4 3 4 3 के दुईचोटि अफिस जानु पर्यो सिद्धार्थ?
पैसो घर ट्राभल आते जाते जो मिलता है तुमसा लगता है भन्दै बस्यो क्या हो भाइ। राहु केतुको आइरहेको छ। यसो लङ टर्म प्लानहरू बनायो होला त आज त। त्यही त, नो बडी समबडी एनीबडी केही छ भने सोध्नुहोस् भन्दा पनि नसोध्ने, हामीलाई नआएको कुरो यस्तो आउँथ्यो कि तपाईँहरूले सोद्धाखेरि। अन्त फेरि जे पनि आउँछ जस्तो लाग्छ पनि। याहु हुइज याहु हाम्रो
ल है, केही छ भनेदेखि सोध्नु होला। आज धेरैजना आउनु भएको छैन आज अलिकति के के छ आज? किन चाहिँ आज शनिबार, ए शनिबार भन्ने बुधबार, बुधबारले नै हो त।
बुधबार बुध कहाँ छ हो अहिले? है शुक्र जुपिटरसँगै बुधको सबै डिस्पोजिटर लिएर बसेको छ अनि के कहाँ छ यो?
बुध अब अहिले साउन महिना भनेपछि मकर, कुम्भ या मीन लग्न चाहिँ उदय भए हुनु पर्यो यतिखेरतिर।
यही चाहिँ फोटो हेरौँ।
रियल फलोवर्स नै यति हुन् गुरु, 18-20 जना हुनुहुन्छ। हो, मलाई त्यस्तै त्यस्तै लाग्छ है। होइन, रियल र अनरियल भन्दा नि अब धेरैजना कहिलेकाहीँ काम हुन्छ, कहिले के हुन्छ, त्यो कुराहरूले गर्दाखेरि पनि अलिकति टाइम लाग्ने हुन्छ होइन।
मेरो हेरिदिनुहोस् न भनेर कोही आइपुगेन। ए अहिलेको बारेमा गुरु।
अहिलेको स्याटर्न मार्स गोचर बारेमा भन्नु न गुरु। मैले यसको बारेमा चाहिँ मैले यो सिद्धान्त ज्योतिषको त्यो जुन पोस्ट छ नि, सिद्धान्त ज्योतिष फेसबुकमा एउटा भिडियो छ, लङ भिडियो छ, एउटा सर्ट भिडियो छ, एउटा पोस्टहरू गरिन्छ नि लेखेर, त्यसको विषयमा मैले पोस्ट गरेको छु। त्यहाँनिर मैले नयाँ प्रजातिको चरा भेटिने कुरा गरेको थिएँ जुन भक्तपुरमा भेटियो। मैले होइन, शास्त्रले त्यो कुरा गर्छ, त्यहीँभित्रबाट खोज्न सक्नुपर्छ हामीले। डुङ्गा पल्टिने खालको कुराहरूको प्रेडिक्सन पनि थियो। 60 जना बोकेको चाहिँ एउटा डुङ्गा त्यहाँ कुन देशबाट कुन देश जाँदाखेरि बिचमा पल्टिँदा 60 जना चाहिँ मृत्यु भएको घटना पनि लगत्तै आइरहेछ होइन। अनि त्यस पछाडिबाट शनि, किनभने यो शनि मङ्गलकै कारणले भइरहेछ। अनि त्यस पछाडिबाट पानीहरू चाहिँ फोहोर हुने, पानीको जारहरूमा अलिकति खराब कुराहरू भेटिने, त्यो एउटा प्रेडिक्सन यही हो। यो ललितपुर के अरे ललितपुरतिर देखिरहेछ, एक जार पानीमा 60% चाहिँ फोहोर भेटियो अरे कि। अब कस्तो भेटियो होला 60% भने चाहिँ अब त्यो कुरै छोडिदिउँ न होइन। यो चाहिँ केले गर्दाखेरि भइरहेछ भन्दाखेरि शनि मङ्गल। अब यो शनि मङ्गल चाहिँ यस्तो छ, शनि जलराशिमा छ, त्यही भएर जलबाट उत्पन्न प्रलयहरू चाहिँ आउँछ। अब अस्ति सुनामीहरू पनि गइरहेछ, अनि त्यस पछाडि अब यो हिम बादल फाट्नेदेखि लिएर यत्रो प्रब्लमहरू भइरहेछ होइन। यो सबै केले गराइरहेछ त? शनि मङ्गलले गराएर। यो यही नै हो कारण है, शनि मङ्गलको कुराले। यो मिनमा शनि भए पछाडि शनिले परिवर्तन खोज्छ। कस्तो खालको प्रकृतिमै परिवर्तन खोज्छ मिनको शनिले। किन भन्दा नयाँ मेष राशिमा जब प्रवेश गर्छ तब उसले नयाँ कुराहरू लिएर आउँछ उसलाई। त्यही भएर नै भूकम्प आदि इत्यादिको खालको जुन एउटा सङ्केतहरू छ नि, यो सङ्केतहरू देखिरहेछ मिनको शनिमा है। त्यो खालको चाहिँ एउटा रिप्रेजेन्टेटिभ तरिकाले त्यो देखिरहेछ। यही नै हो शनि। समुद्री आँधीहरू आउने कुराहरू त अब त्यो नर्मल नै भइहाल्यो, किन भन्दा नर्मल त के भन्नु, मिनको शनि भएपछि त अझ अलिकति बेसरी नै आउँछ। रसिया जापानतिर अस्तिको भूकम्पले गर्दाखेरि समुद्री आँधीहरू आएर यो सबै शनिले, किन भन्दा यस्तो शनि भनेको वायु तत्त्व ग्रह हो, शनि भनेको वायु तत्त्व ग्रह हो।
अब एउटा माछाहरूको what time बजार।
मीन राशि भनेको जल हो। जब जलमा नै वायुको तरिकाले चाहिँ वायु प्रवेश गर्छ तब चाहिँ समुद्री ज्वारभाटहरू चाहिँ आउँछ भन्ने कुरा भयो है। समुद्री मात्र नभएर अब कुनै पनि प्रकारको। मिनको शनि ट्रम्पसँग नि कनेक्टेड छ गुरु? ट्रम्पसँग चाहिँ छैन, तर पश्चिमा राष्ट्रहरूमा चाहिँ अब अहिले जति पनि मान्छेहरू जान खोजिराख्नु भएको छ यो मिनको शनिमा, जस्तै अमेरिकातिर, के अरे क्यानाडातिर पहिले गएर जाने बस्ने सक्ने त बसिसक्नु, अब नयाँ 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 मान्छेहरू उहाँहरू त्यहाँ जानु भनेको चाहिँ त्यो आफ्नो waste of time, waste of money मात्रै हुन्छ अब है। केही समयको लागि 5-7 वर्षको लागि त्यो देशतिर चाहिँ त्यति राम्रो छैन मिनको शनि हुँदाखेरि। ट्रम्पसँग कनेक्टेड भन्दा नि अब के चाहिँ गर्ने र, खासमा यो ट्रम्पसँग कनेक्टेड शनि होइन क्या, ट्रम्पसँग कनेक्टेड राहु हो क्या, राहुले गरिरहेको छ जति गर्ने है। पुटिन दाईको पनि भनिदिनु न, रिजेक्सन नै धेरै छ। यो मिनको शनि मैले एउटा प्रेडिक्सन यही लाइभ बस्दाखेरि नै तपाईँहरूलाई भनेको थिएँ। मिन राशि भनेको तपाईँको बेडरुम हो, शनि भनेको कर्म हो होइन। अब चाहिँ अधिकांश मान्छेहरू आफ्नो कामकाज करियरहरू चाहिँ लिभ गरेर छोडेर आराम गर्न जाँदैछन् भन्ने खालको तरिकाले चाहिँ एउटा प्रेडिक्सन दिएको थिएँ। अधिकांश राष्ट्रहरूले चाहिँ अलिकति अवैध रूपमा चाहिँ लुकेर बसेका मान्छेहरू जति पनि ती सबलाई फिर्ता पठाइदिइरहेछन्। अब के भने जाऊ बाबा आराम गर, अब तिम्रो काम छैन यहाँ भनेर पठाइदिइरहेछ। अब यो चाहिँ मिनकै शनिले गर्दा भएको हो। यो चाहिँ मैले यो कर्म विभाग होइन, बिपिएचएस स्टार्टिङ गर्ने बेलातिर नै भनिरहेको कुराहरू हुन्। यो कुराहरूले चाहिँ यो कुराहरू जनाइरहेछ। मिनको शनि एभ्री टाइम जतिचोटि मिनमा शनि आएको छ यस्तो घटना घटेको छ क्या, त्यस्तो हुन्छ। रेट्रो भइसकिसकेपछि त कुरो सिद्धिहाल्यो नि। रेट्रो भएरै त हो। अब यो जति पनि प्रब्लम छ त्यो प्रब्लमलाई अलिकति उच्च बिन्दुमा पुर्याइदिने, त्यो समस्यालाई अलिक उच्चतिर धकेलिदिने, बक्री भएकै कारणले गर्दा यो घटनाहरू घटाइरहेछ कि बक्री नै ग्रहको प्रभाव हो यो सबै। बक्री ग्रह चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा भन्छु, हाहा भूतम जगत सर्वम भन्छ होइन। शुभ ग्रहहरू अतिचार गतिमा छन्। अतिचार भनेको चाहिँ नारायण अभियान श्री नारायण। अतिचार भनेको चाहिँ एकदम जुन स्पिडमा हुनुपर्ने त्यो स्पिडभन्दा पनि एकदम तीव्र स्पिडमा, जस्तै बृहस्पति अतिचार हुँदैछ अब यो कुरा जान्नु होला। कार्तिकतिर गएपछि बृहस्पतिले राशि फेरिदिइसकेको छ कि, मतलब जब कि बृहस्पति एउटा राशिमा 13 महिना बस्नुपर्ने हो, अनि फेरि त्यहाँबाट बक्री भएर आएर फेरि मिथुन राशिमा प्रवेश गर्नुहुन्छ बृहस्पतिले। यो भनेको त अतिचार र वक्रको स्थितिहरू जब आउँछ त्यो बेला अब धर्म, बृहस्पति भने धर्म नै त हो नि होइन। धर्मको विषयलाई लिएर, ज्योतिषशास्त्र भन्ने विषयलाई लिएर, गुरुहरू पण्डितहरूको विषयलाई लिएर एकदमै अतिचार गति सुरु गरिसकेको छ। अब इन्डियामा अहिले प्रेमानन्द महाराज र अनिरुद्धाचार्य एकदम तानिनु भएको छ नि विवादमा। यो चाहिँ किन भइरहेछ भन्दाखेरि यो बृहस्पतिको अतिचार गति सुरु भइसकेको छ क्या। बृहस्पतिले अब चाँडै नै राशि फेर्नेवाला छ, त्यो अतिचार गतिले गर्दा यस्तो भयो।
नेपालमा नि विजय शाह आउनु भएको छ नि अहिले। यस्तो गरेर अहिले त पेज भनिदिने रे फेरि। त्यो किताबमा कति कति पेज नम्बर छ, कतिसम्म पेज छ भनिदिने रे।
त्यो त मिथुनकै बृहस्पति हुन्। मिथुनका बृहस्पति भनेको त्यो हावा हो भन्नु खोजेको हो होइन। अनि
हिजोदेखि मलाई हाँस उठिरहेको छ त्यसको यसो चर्चित त्यसको भिडियोहरू आइरहेको छ क्या।
अनि पाप ग्रह वक्री हुनु चाहिँ राम्रो होइन। अहिले बृहस्पति अतिचार र शनि पाप ग्रह यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो अवस्थामा चाहिँ अलिकति स्थिति चाहिँ अलिकति गम्भीर बनाइदिन्छ है पुरै। तपाईँले भारतवर्षको नक्साबाट पनि कुर्म चक्र हेर्न सक्नुहुन्छ या विश्व जगतको नक्साबाट पनि कुर्म चक्र बनाएर हेर्न सक्नुहुन्छ। विश्वको नक्साबाट त्यो कुर्म चक्रको आधारमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हामीले ठ्याक्कै वाटर ल्याम्प प्रभु हामीले हेऱ्यो भने होइन कुर्म चक्र
हजुर
ठ्याक्कै मिल्यो नि उत्तराखण्डमा
हजुर।
हो, त्यस्तो खालको तरिकाले आउँछ है। उत्तराखण्डमा पनि मिल्यो। नेपालको अस्ति त्यो रसुवामा आएको जुन बाढी थियो चाइनाबाट आएको बाढी, त्यो दुइटै कन्डिसन लागू भएको छ है। त्यही भएर कुर्म चक्रको चाहिँ त्यहाँनिर अलिकति बढी हामीले स्थितिहरू हेर्न सक्यौँ भने कहाँ कहाँ चाहिँ यसले असर गर्छ भन्ने खालको तरिकाले त्यो क्यालकुलेसन बेसमा निकाल्न सकिन्छ। कुन नक्षत्रलाई कुन ग्रहले भेदन गर्यो, नक्षत्र भेदन भन्ने हुन्छ। अनि कुन ग्रह चाहिँ अलिकति मान्दी गुलिकको डिस्पोजिटर भनौँ न एक प्रकारले भएर बसिरहेछ, त्यसमा पनि डिपेन्ड हुन्छ मान्दी गुलिकको। अथवा चाहिँ अब हामीले अब अहिलेको वर्तमान समयमा त युरानस, नेप्टुन, प्लुटो त हेर्दैनौँ। अनि अब अहिले तैपनि भारतमा अधिकांश ज्योतिषहरूले चाहिँ यसको विषयमा अनुसन्धान गर्न थालिसक्नु भएको छ। यसको कुनै कुनै सम लेभलमा चाहिँ यसको चाहिँ हेर्नुपर्छ कि भन्ने तरिकाले रिसर्च गर्न थाल्नु भएको छ है। अब शनि अब अहिले प्लुटोको डिस्पोजिटर भएर मिनमा बसिरहेको छ। प्लुटोको मतलब यमको होइन, अनि जुन यमको डिस्पोजिटर छ त्यसमाथि नि शनि, प्लुटो पनि यमराज हो, शनि आफै मृत्युको देवता हुन्। मिन राशिमा गएर बसिरहेछ, शतभिषा नक्षत्र होइन, पूर्व भाद्रपदा केमा थियो, उत्तर भाद्रपदा 2 थियो गएर होइन। यी कुराहरूले असर गरिरहेछ। त्यसरी हेर्नुपर्ने हुन्छ नक्षत्र बेसिसमा। कुर्म चक्र भन्ने हुन्छ, कुन ठाउँमा प्रभाव पार्दैछ भनेर। तर योपालि धेरैजना ज्योतिषी गुरुहरूले चाहिँ उत्तराखण्डलाई अलिकति फोकस गरिराख्नु भएको थियो, धेरैजना ज्योतिष गुरुहरूले। अस्ति जुन एउटा घटना घट्यो हिजो कि अस्ति, त्यो घटनाभन्दा 5-7 दिन 10 दिन अगाडिदेखि नै 3-4 जना भिन्न भिन्न ज्योतिषीहरूले उत्तराखण्ड लगायतको इन्डियाको 3-4वटा जुन एउटा ऊ छ नि, ती खालको ठाउँहरूमा चाहिँ अलिकति अब विशेष विशेष प्रलयको घटनाहरूको बारेमा चाहिँ अलरेडी भनिराख्नु भएको थियो है। योपालि उत्तराखण्ड सबजनाको टार्गेट त्यहाँ थियो क्या, नभन्दै त्यहीँनिर अलिकति प्रब्लम आयो भनेपछि त एस्ट्रोलोजीमा केही न केही त अब छ, राम्रोसँग हेर्ने, अध्ययन गर्ने, अलिकति विचार गर्न सक्ने एस्ट्रोलोजरहरूले त यी पनि कुरा भन्छन् होइन। यो कुराहरू हेर्नुपर्छ अथवा बुझ्नुपर्छ भन्ने कुरा भयो है। अब कुण्डलीमा ग्रह वक्री भयो भने चाहिँ त्यो कुरा रिपिट हुन्छ, रिपिट हुन्छ त्यो कुरा। जुन ग्रह वक्री हुँदाखेरि कुनै घटना घटिरहेको छ, राम्रो नराम्रो जे भए पनि त्यो घटना रिपिट हुन्छ वक्री हुँदाखेरि। एउटा वक्रीको नि स्थिति छ, एउटा एकदमै भनौँ न वक्रीको फर्स्ट फेज होइन, वक्रीमा पनि एउटा ठ्याक्क ठ्याक्क मार्गी हुने बेलामा जुन वक्री हुन्छ, जस्तै भोलिबाट शनि मार्गी हुन्छ, मानौँ एक्जाम्पल, मार्गी त हुँदै छैन, तर भोलिबाट शनि मार्गी हुँदैछ भनेदेखि आजको त्यो शनिको स्थिति हेर्नु, त्यो शनि वक्री पनि हुँदैन मार्गी पनि हुँदैन, ठ्याक्क लाएर एकै ठाउँमा बसिरहेको हुन्छ कि, त्यस्तो पनि हुन्छ। त्यसलाई त्यो पनि एउटा अवस्था हो ग्रहको है।
बुध पनि अहिले बक्री छ क्या गुरु होइन?
अँ, बुध पनि वक्री छ।
त्यही त, मोबाइलहरू यो त एकदमै हुने क्या, ढिला चल्ने, त्यो अनलाइन एपहरू
मोबाइलहरू ढिला चल्ने, यो सबै प्रब्लमहरू त बुधले दिइहाल्छ। सिद्धार्थलाई थाहा छ, बुध बक्रीको प्रेडिक्सन मैले सिद्धार्थलाई लाइभ गरेको छु।
मोबाइल नै बिग्रियो क्या मेरो।
नारायण रामजी नारायण।
यो बक्री हुन हुँदा लाग्दा चाहिँ मोबाइल नै बिग्रिने क्या।
भनेपछि तपाईँको कुण्डलीमा बुध कुनै अलिकति पोजिसन, अलिक स्पेसल पोजिसनमा भएन, अलिक विशेष तरिकाले बसेन होइन, त्यस्तो हुनुभयो। किन भन्दाखेरि अलिक विशेष तरिकाले बस्यो भनेदेखि ठ्याक्कै त्यो बक्रिनु लाग्दा फ्रिक्वेन्टली त्यो प्रब्लम आइरहेछ भनेदेखि चाहिँ मोबाइलहरूमा कम्प्युटरहरूमा यस्तो खालको भइरहेछ भने चाहिँ बुध ग्रह चाहिँ अलिक विशेष तरिकाले बसेन, त्यसरी बुझ्नुपर्छ।
ए बक्री नै छ, अब त्यस्तै छ।
म नि ढिला भएँ अरे।
वक्री ग्रहले जस एकैचोटिमा फल दिँदैन, दुईचोटि तिनचोटि मेहनत गराएर मात्र बल्ल एउटा स्पेसिफिक रिजल्टहरू दिन्छ क्या। अलिकति मेहनत बढी गराउँछ वक्री ग्रहले चाहिँ। एउटा कस्तो हुन्छ भन्दाखेरि राहु केतु सदैव वक्री हुन्छ, हामीलाई थाहा छ हो। त्यस्तै गरी वक्री ग्रह या त त्यो ग्रह वक्री होस् नहोस् मतलब भएन, वक्री ग्रह जस्तै राहु केतुसँग कुनै ग्रह गएर बसेछ भने पनि त्यो ग्रहको पनि प्रभाव चाहिँ वक्री अनुसारकै देखिरहेको हुन्छ। किन राहु केतुको त्यस्तो प्रभाव देखिन्छ त्यो ग्रहमा है।
एकदम देखिँदो रहेछ।
जस्तै वक्री छैन, सिम्पल राहु केतुसँग बसिरहेछ भने त्यो ग्रह पनि वक्रीको प्रभाव देखिन्छ। त्यही भएर राहु र केतु सदैव वक्री हुन्छन्। कुनै पनि ग्रह वक्री हुँदाखेरि त्यो ग्रह पनि राहु केतु जस्तै बिहेभ गर्न थाल्छ कि त राहु जस्तो कि केतु जस्तो बिहेभ गर्न थाल्छ वक्री ग्रहले है।
हजुर।
त्यस्तो हुन्छ। पराशर ऋषिले वक्री ग्रहको पनि दशा कसरी हेर्ने भनेर भन्नुभएको छ, त्यसको विषयमा हामी चर्चा गर्छौँ। अब 10 बज्न लाग्यो, अब हामी 10 मिनट डिस्कस गरेर अनि त्यस पछाडि आजको लाइभ इन्ड गर्छौँ है। यो जानकारी पनि गराइदिएँ। अनि ढिला भएँ अरे। ल छ अरू केही प्रसङ्गहरू, केही प्रश्नहरू, केही कुराहरू छन् भनेदेखि सोध्नुहोला, भन्नुहोला।
आज त त्यस्तो छैन गुरु।
अस्त हुँदाखेरि चाहिँ तपाईँलाई त्यसमा इफोर्ट बढी लाग्छ, मिहिनेत बढी लाग्छ। त्यो कुरामा अस्त ग्रहको इफोर्ट बढी लाग्छ है। जुन भावमा ग्रह अस्त छ त्यो भावसँग सम्बन्धित कुरामा मिहिनेत ज्यादा लाग्छ। त्यो ग्रह अस्त हुनुको रिजन पनि छ होइन, पूर्वजन्ममा के गर्यो त्यही भएर त्यो ग्रह अस्त भयो, पूर्वजन्ममा के गर्यो त्यही भएर त्यो ग्रह वक्री भयो, पूर्वजन्ममा के गर्यो त्यही भएर त्यो ग्रह निचो भयो होइन। त्यो सबै त्यसको कन्डिसनहरू छ। मानिसको जीवनमा सबै ग्रहको महत्त्व हुन्छ। हजुर, सबै ग्रहको महत्त्व हुने भएरै ती सबै ग्रहहरू हालेको हो है। नभए एउटै ग्रहको महत्त्वपूर्ण हुन्थ्यो भनेदेखि त्यो ग्रह मात्रै राखिन्थ्यो कुण्डलीमा, तर त्यस्तो हुँदैन कहिले पनि। सबै ग्रहको चाहिँ बराबरी रूपमा नै मानिसको जीवनमा प्रभाव पर्ने हुन्छ। सबैको महत्त्वपूर्ण हुन्छ। मान्छेलाई अध्यात्म नि चाहिएको छ, मान्छेलाई भौतिक कुरा पनि चाहिएको छ, मान्छेलाई सुख पनि चाहिएको छ, मान्छेलाई चाहिँ पोजिसन पनि चाहिएको, सबै चाहिएको छ नि। यो सबै ग्रहको चाहिँ आफ्नो आफ्नो एउटा रोल हुन्छ है। अझै भन्नुपर्दा भन्ने नै हुँदैन। सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ बृहस्पतिकै हुन्छ। त्यही कुरा गर्नुहुन्छ भनेदेखि, किनभने जो मान्छे नियतिमा नैतिक आचरण ठिक छैन, जो मान्छेले धर्म गर्दैन, जो मान्छेले चाहिँ नियममा बस्दैन, यसको जिन्दगी के भयो? खराब भयो। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण ग्रह भनेको बृहस्पति हो। सुख हो, बृहस्पति सुखको कारक हो।
गुरु नैतिकतालाई केतुले पनि हेरिन्छ र?
होइन, नैतिकता बृहस्पति नै हो, बृहस्पति नै हो। किन भन्दाखेरि चौथो भाव हो, उच्च भएर बस्छ बृहस्पति। केतुभन्दा पनि बृहस्पतिलाई नै बढी फोकस गर्नुपर्छ। केतुले चाहिँ अलिकति स्पिरिचुअलिजमतिर चाहिँ अलिकति बढी फोर्स गर्ने हो। जुन घरमा बसेछ त्यो भावसँग सम्बन्धित अट्याचमेन्ट राख्यो भने चाहिँ दुःखै पाउँछ। केतु बसेको भावमा अट्याचमेन्ट राख्नु हो भने त्यो मान्छेले दुःख पाउँछ। केतु बसेको भावमा अट्याचमेन्ट राख्नु हुँदैन। अनि केतुभन्दा पनि नैतिकताको कुरा, नैतिक किनभने बृहस्पतिसँग छ क्या त्यो ज्ञान, कुन तरिकाले बस्ने, कसरी खाने, कुन तरिकाले व्यवहार गर्ने, कुन आचरणमा रहने, के गर्ने, यो ज्ञान बृहस्पतिसँग छ, अरू ग्रहसँग छैन। बृहस्पतिको गाइडेन्समा कुनै ग्रह आयो भने, मतलब बृहस्पतिले कुनै ग्रहलाई अलिकति बलवान भएर दृष्टि दियो भनेदेखि त्यो ग्रहलाई पनि बृहस्पतिले ह्यान्डल गर्छ, किनभने त मेरो निगरानीमा छस्, त अलिकति ठिकठाक भएर बस भन्नु खोजेको थियो बृहस्पतिले। अनि त्यस्तो खालको भयो भने चाहिँ बृहस्पतिले त्यो ग्रहलाई पनि सपोर्ट गर्छ होइन। होइन भए चाहिँ बृहस्पतिलाई नै हेर्नुपर्ने हुन्छ। मेरो त बुध ग्रह निचो छ, राम्रो हो 12औं घरमा बुध ग्रह हुनु है, नराम्रो होइन। बुध ग्रह 12औं घरमा हुनु भनेको राम्रो हो, ठिक छ।
बुध ग्रह 12औं घरमा छ, निचो राशिमा रहेछ, सूर्यसँग रहेछ। पूर्व तर एउटा चाहिँ नराम्रो, तपाईँले पूर्वजन्ममा चाहिँ राजाको विरोध गरेर देश निकालिनु परेको थियो है। राजाको विरोध गरेर राजाले तपाईँलाई देश निकाल्दो रहेछ, त्यही भएर तपाईँको बुध ग्रह निचो भएर आयो 12औं घरमा सूर्यसँग। त्यो चाहिँ हो एउटा। फेरि अब योपालि त्यस्तो नगर्नु होला, योपालि चाहिँ अब शान्त भएर बस्नु होला। जे जस्तो छ देशको स्थिति अब थाहा छ, विरोध गर्न लायककै स्थिति छ, तैपनि अब ठिकै छ भने जस्तो तरिकाले बस्नु पर्यो होइन। हाँस्दै हुनुहुन्छ तल है। तर निचको बुध पनि राम्रो, निचको बुधमा क्रिएटिभिटी चाहिँ राम्रो हुन्छ है। नयाँ नयाँ कुराको खोज, नयाँ नयाँ कुराको अनुसन्धान, नयाँ नयाँ कुरा चाहिँ क्रिएसन गर्ने जुन एउटा क्षमता हुन्छ नि, यो चाहिँ निचको बुधले नै दिन्छ। यो राम्रो हो, निचको भए पनि राम्रो हो बुध त्यहाँनिर। निचको भयो थाहा छ, अलिअलि छाला सम्बन्धी रोग, थाइराइड इस्यु, यो सबै प्रब्लम बुधले नै दिने हो निचको भएको कारणले गर्दाखेरि। यो छ, यो प्रब्लम छँदैछ। अलिअलि माइन्ड अलिकति स्लो पनि चल्छ। स्लो चल्छ भन्नुको तात्पर्य के भन्दा आफ्नै दुनियाँमा हराउने हो, त्यो कसले के भनिरहेछ सुन्न त सुन्यो, त्यो गर्नुपर्छ भन्ने बेलामा चाहिँ बिर्सिने खालको बानी चाहिँ गराउँछ निचको बुध। तर पनि एउटा क्रिएटिभिटी माइन्ड चाहिँ दिन्छ, केही न केही सोच्ने, केही न केही नयाँ कुरा बनाउने खालको एउटा दिन्छ। तर इन्टेलिजेन्स चाहिँ होइन त्यो। क्रिएटिभ हुनु भनेको इन्टेलिजेन्स हुनु चाहिँ होइन है। मान्छेले क्रिएटिभ र इन्टेलिजेन्सलाई मिक्स्ड गरेर एउटै बुझिरहेछ, त्यो चाहिँ होइन। इन्टेलिजेन्स चाहिँ दिन्न निचको बुधले, क्रिएटिभिटी माइन्ड चाहिँ दिन्छ। नयाँ कुरा अनुसन्धान गर्ने, नयाँ कुरा खोज गर्ने, नयाँ कुरा डिस्कभर गर्ने। आजसम्म जति पनि नयाँ कुरा डिस्कभर गरेका छन् सब निचको बुधले गरेका छन्। हेर्नु होला, निचको बुध पनि राम्रो नराम्रो होइन है। वृश्चिकको मङ्गल राम्रै हुन्छ। सो मेषको तुलनामा चाहिँ कम इगो हुन्छ या कम झगडालु हुन्छ। मेष राशिमा मङ्गल स्वगृही हुनुको तुलनामा चाहिँ वृश्चिक राशिको मङ्गल स्वगृही हुँदाखेरि झगडालु थोरै, इगो थोरै, शान्त थोरै, दुईजनाको कम्पेरिटिभली हेर्दा मात्र, अरूमा होइन, अलिकति कम चाहिँ कम हुन्छ।
निच ग्रहले चाहिँ मेहनत चाहिँ धेरै गराउँदो रहेछ क्या गुरु।
मेरो त केही छैन अरे बिन्दिरा दाहालजीले है। बृहस्पति बक्री, अब बक्री ग्रहको बारेमा मैले भनिसकेँ, अघि नै भनिसकेँ, अब बुझ्नु मिलाएर मैले बक्री ग्रहको बारेमा धेरैचोटि भनिसकेँ। अब बृहस्पति होस्, जुनसुकै ग्रह बक्री होस्, जुन भावमा बसिरहेछ त्यो भाव रिलेटेड कुरा प्राप्त गर्नलाई एकचोटिले हुँदैन, दुईचोटिले हुँदैन, तिनचोटि नै गर्नुपर्छ। मेहनत ज्यादा लाग्छ, परिश्रम ज्यादा लाग्छ, जुनसुकै भावमा होस्, जुनसुकै भावमा होस्, त्यो केही सरकार छैन। बक्री ग्रहलाई प्रब्लम छ। दशम भाव भनेको कर्म हो, कामकाज हो। पितृदोषको बारे, पितृदोष भनेको चाहिँ सूर्य र राहुले अथवा चाहिँ मङ्गल अलिकति पाप ग्रहको प्रभावमा रहनाले यस्तो खालको अवस्थामा चाहिँ के हुन्छ, पितृदोष हुन्छ है।
मङ्गल केतुले पनि हुन्छ गुरु?
मङ्गलले नै हुन्छ, मङ्गल केतुले नै हुन्छ। मङ्गल मारक भएर नवम भावमा बसिरहेछ भने, जस्तै कन्या लग्न, मिथुन लग्न आदि लग्नमा मङ्गल मारक हुन्छ। नर्मल्ली वृष लग्न, तुला लग्नमा पनि मङ्गल मारक नै हुन्छ। यस्ता खालका लग्नहरूमा चाहिँ यदि कि लग्न भएको बेला नवम घरमा मङ्गल छ भने पनि यो पनि एक प्रकारले पितृदोष जस्तै हुन्छ।
अहिले जन्मने बच्चाहरूमा त त्यो प्रब्लम देखिन्छ होला नि हैन? मङ्गल केतु
देखिन्छ, देखिन्छ, मजाले देखिन्छ, यसमा कुनै डाउटै छैन है।
ठिक छ। मेहनत गराउँछ शनिले त्यही।
बक्री ग्रह आफ्नै राशिमा भए पनि नभए पनि केही सरोकार छैन, बक्री ग्रहले फल दिएको छैन। मेरो आफ्नो अनुभव भन्नुपर्दाखेरि पञ्चमहापुरुष योग बनाइरहेछ ग्रहले, कुनै एउटा पञ्चमहापुरुष योग बनिरहेछ, तर त्यो ग्रह बक्री छ। हेर्नुहोस् जिन्दगी के भइरहेछ, त्यो फलै देखिँदैन पञ्चमहापुरुष योगको। यो चाहिँ शास्त्रहरूमा बक्री भयो भनेदेखि दिँदैन भनेर लेखा त छैन ऋषिमुनिहरूले, तर प्र्याक्टिकल एनालाइसिसमा बक्री हुँदाखेरि देखिँदैन त्यसको फल है।
मेहनत धेरै गर्नु पर्यो गुरु, त्यो लेभलको मेहनत गर्न पनि सक्नु पर्यो, त्यो पनि होला।
त्यो पनि हो।
केन्द्रमा भन्न त भनिन्छ केन्द्रमा बृहस्पति स्वगृही या उच्चगृही छ भनेदेखि चाहिँ के बनायो भन्दाखेरि महापुरुष योग बनायो।
हंस।
बृहस्पति छ भने त बृहस्पतिले के बनायो? हंस नामको पञ्चमहापुरुष योग बनायो। तर यो वक्री छ, हंस नामको पञ्चमहापुरुष योगको फल देखिँदैन। राम्ररी हेर्नु होला, देखिँदैन क्या, रिजल्टै देखिँदैन वक्री हुँदाखेरि।
त्यही त।
मसँग अनेक उदाहरण कुण्डलीहरू छ, म 5-10वटै कुण्डली देखाउन सक्छु वक्री भएर त्यो फल नदिएको है। त्यो भएको कारणले गर्दाखेरि पञ्चमहापुरुष योग मान्छेले भन्छ मेरो चाहिँ दशम भावमा शनि र चाहिँ बृहस्पति छ, बृहस्पति आफ्नै राशिमा छ, हंस नामको पञ्चमहापुरुष योग बनायो, कहाँ बनायो? शनिसँग बृहस्पति युक्ति भएपछि कहाँ हंस नामको पञ्चमहापुरुष योग बनायो? हंस नामको पञ्चमहापुरुष योगको कन्डिसन छैन, कुनै पनि ग्रहसँग युक्ति हुनु हुँदैन, अनि तब मात्र त्यसको कन्डिसन एप्लाई हुन्छ। वक्री हुनु हुँदैन, त्यो वक्री हुनु हुँदैन चाहिँ मेरो शब्द हो, मैले आफ्नो अनुभवमा चाहिँ मैले जे पाएको छु त्यो मैले भन्नुपर्छ, मेरो शब्द हो। वक्री हुनुहुन्न, शास्त्रमा छैन वक्री हुनु हुँदैन भनेर लेखाएको छैन, तर कुण्डली हेर्दाखेरि देखिँदैन, त्यही भएर वक्री हुनु हुँदैन, दुईवटा पोइन्ट। कुनै पनि ग्रहसँग युक्ति हुनु हुँदैन, तिनवटा पोइन्ट। केन्द्रमा स्वगृही या उच्चगृही हुनु पर्यो, चारवटा पोइन्ट। र यो पाप ग्रहको मध्यमा पनि हुनु भएन। जस्तै दशम भावमा बृहस्पति कर्कट राशिको त आयो, नवम र 11औं घरमा चाहिँ दुईतिर पाप ग्रह बस्यो,
त्यही त।
यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। त्यसले फललाई चाहिँ के गर्छ, घटाइदिन्छ। अलिकति राम्रो तरिकाले नै बस्नु पर्यो, तब मात्र बृहस्पतिले चाहिँ आफ्नो त्यहाँनिर काम गर्छ। मार्गी चाहिँ हुनु पर्यो बृहस्पति, तब मात्र।
आइडल कन्डिसन जस्तै भयो क्या, आइडल कन्डिसन जस्तै भयो क्या एकदम, त्यो हुन्छ नि।
हजुर, त्यो कन्डिसन नभइकन दिँदैन क्या, प्र्याक्टिकल एनालाइसिसमा दिँदैन। मैले एउटा कुण्डली भेट्टाएको छु, लग्नमा कर्कट राशिको बृहस्पति छ, बृहस्पतिदेखि दोस्रो त पाप ग्रह छन्, तर बृहस्पति पाप ग्रहको मध्यमा छैन होइन, अनि बृहस्पति मार्गी छ, वक्री पनि छैन। यो कन्डिसनमा बृहस्पति छ लग्नमा हो। यो कुण्डलीमा चाहिँ मैले ट्याक्कै बृहस्पतिले जुन हंस योग बनाएको छ नि, हो त्यो योग प्रकट गरेको चाहिँ मैले एकजना मान्छे भेटाएको छु। मजाले उहाँको लाइफ हेर्नु राम्रो छ, 34 वर्षको उमेर पछाडि हो, किन भन्दाखेरि जति पनि पञ्चमहापुरुष योग छ 34 वर्ष 4 महिनाबाट यसले रिजल्ट दिन थाल्छ।
भाग्यशाली।
34 वर्षको उमेरबाट उहाँको चाहिँ भाग्य राम्रो हुन थाल्यो। अब अहिले उहाँ लगभग लगभग 44-45 वर्ष आसपासमा पुग्नुभयो। 10-15 वर्षमा उहाँले जुन 10-15 वर्षभन्दा अगाडि उहाँले जुन मिहिनेत गर्नुभएको छ त्यत्रो मिहिनेत गर्दाखेरि साधारण रूपमा एउटा फ्यामिली मात्र चलिरहेको थियो साधारण रूपमा भनेदेखि अब अहिले धेरै नै प्रोग्रेसन भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि कन्डिसन चाहिँ हेर्नुपर्छ, त्यस्तो खालको कन्डिसन पनि बन्छ नबन्ने होइन, कन्डिसन चाहिँ हेर्नुपर्छ। बिन्दिराजी तपाईँ युट्युबमा जानुहोला, बिपिएचएस ह्यासट्याग बिपिएचएस नेपाली भनेर कमेन्ट गर्नुहोला, अनि त्यस पछाडिबाट एक कमेन्ट के अरे सर्च गर्नुहोला, त्यहाँनिर सबै हामीले यो लाइभमा बसेको कुराहरू सब हालेका छौँ। तपाईँले सोध्नुभएको प्रश्नको उत्तर हामीले त्यो बेलामा कम्प्लिट गरिसकेका छौँ। त आज हामीले नयाँ टपिकमा मात्र गरिरहेका छौँ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है।
सबै ग्रहको छ युट्युबमा चाहिँ, गुरुको युट्युब च्यानल।
युट्युबमा सबै छ, युट्युबमा सबै छ, युट्युबमा सबै ग्रहको छ, चिन्ता गर्नै पर्दैन। अलि सजिलो नाम राख्नु न युट्युबमा अरे ह्यासट्याग बिपिएचएस नेपाली थिच्नलाई के गाह्रो भयो र, हैन?
हुन त राख्दा पनि हुन्छ गुरु, के अरे उमा चाहिँ
सिद्धान्त ज्योतिष छ त, सिद्धान्त ज्योतिषमा चाहिँ यो सबै कुराहरू छैनन्। सिद्धान्त ज्योतिषको पोस्टमा चाहिँ त्यो ह्यासट्याग बिपिएचएस नेपालीवालाको लिङ्क राखिदिएको छु मैले, पोस्ट गर्ने ठाउँमा चाहिँ, त्यहाँ चाहिँ गएर हेर्न मिल्छ है। खोज्नै गाह्रो,
प्रोफाइलमा राखिदिँदा नि हुन्छ होला।
त्यो खोज्न गाह्रो मान्ने मान्छेले त्यो हेर्नु हुँदैन क्या, त्यो थाहा छ क्या। तपाईँले यदि इन्ट्रेस्टेड र साँच्चै नै रस छ यदि कुण्डलीमा भनौँ न यो कुण्डली हेर्ने विषयमा भनेदेखि साँच्चै नै रस छ, हेर्छु नै भन्ने खालको मनमा रस आएको छ भने चाहिँ त्यो जतिसुकै गाह्रो भए पनि त्यो मान्छेले खोजेर हेरेरै छोड्छ क्या, चाहिएको छ भनेदेखि। यो चाहिँ पक्का हो।
त्यो त कुवा खोज्दै जान्छ भने जस्तै हो।
#BPHS Nepali चाहिँ जोइन ट्याक्कै जोडेर लेख्नु होला है।
नेपाली पनि क्यापिटल नै हो गुरु?
होइन, त्यो पर्दैन, त्यस्तो केही गर्नु पर्दैन। #BPHS Nepali गरेपछि आउँछ, त्यो सर आउँछ, माथिपट्टि आउँछ।
उता माथि नाम पनि लेख्नु भएको छ त्यो।
ठिक छ, खोज्नु राम्रो हो, तर खोज्ने मान्छेले सट्ट खोज्छ क्या त्यो, यो बाहना बनाएर बस्दैन। बिपिएचएस नेपाली सबजनालाई टाइप गर्नु सजिलो छ, तपाईँलाई किन गाह्रो हो भन्ने कुरा हो कि।
ठिकै छ, कतिलाई गाह्रो पनि हुन्छ, अब मोबाइल टेक्नोलोजीसँग फ्यामिलीहरू छैन भने गाह्रै हुन्छ।
होइन है, त्यो भएर पनि हो। ल, एउटा कुरा चाहिँ अब जानकारी गराउँछु म। के जानकारी गराउँछु भन्दाखेरि तपाईँहरू यदि कोही ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू पढ्नका लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि फिजिकल क्लास अथवा अनलाइन क्लास, जुन क्लासहरू तपाईँहरूले लिन इच्छा गर्नुभएको छ त्यो रिलेटेड कुनै एउटा क्लास लिन इच्छुक हुनुहुन्छ भनेदेखि मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। म सबै क्लासको डिटेल, सबै क्लासको जानकारीहरू चाहिँ तपाईँलाई टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोस्, म वाट्सएपमै गराउनेछु। र मसँग रेकर्डिङ क्लास पनि एभाइलेबल छ। रेकर्डिङ क्लास भनेको चाहिँ एउटा how to read, जो तन्त्रमन्त्र लागेको कुण्डली कसरी हेरिन्छ भन्ने विषयमा छ, एउटा कुण्डली एनालाइसिसमै छ। तन्त्रमन्त्र मैले सिकाएको छैन कि कुण्डलीबाट चाहिँ कसरी विचार गरिन्छ भन्ने टपिक छ एउटा। दोस्रो topic blank chart prediction. Blank chart prediction भनेको बिना ग्रह लग्न मात्रै हेरेर फलादेश गर्ने विधि छ, त्यो एउटा विधि छ। तेस्रो भनेको चाहिँ मैले बेसिक क्लासको बारेमा छ। बेसिक क्लासको बारेमा मुहुर्त छ, सिग्निफिकेसन अफ राशि एन्ड प्लानेट, त्यस पछाडिबाट प्लानेट इन डिफ्रेन्ट हाउसेस र जेनरल एनालाइसिस अफ दशा। यो गरेर म बेसिक क्लासको छ। तपाईँहरूले यो बेसिक क्लासमध्ये अथवा चाहिँ तन्त्रमन्त्र लागेको कुण्डली कसरी हेरिन्छ भन्ने विषयमा अथवा चाहिँ ब्ल्याङ्क चार्ट प्रेडिक्सनको विषयमा तिनवटा मध्ये कुनै एउटा इच्छुक कोही हुनुहुन्छ भनेदेखि त्यो रेकर्डिङ क्लास पनि एभाइलेबल छ। तपाईँहरूले मलाई टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नुभयो भनेदेखि म क्लासको जानकारी तपाईँहरूलाई त्यतातिर दिन्छु। कोही इच्छुक इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि लिन सक्नुहुन्छ, अथवा तपाईँहरूको फ्रेन्ड सर्कलमा साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि उहाँहरूलाई जानकारी गराइदिन सक्नुहुन्छ। पछि त्यो क्लास सबै तपाईँहरूले रेकर्डिङ क्लास हेरिसकेपछि तपाईँहरूसँग म छुट्टै एउटा एक्स्ट्रा लाइभ क्लास बसेर त प्रश्न, मतलब तपाईँहरूले नबुझ्नु भएको प्रश्नहरू लेखेर राख्नुहोला, म प्रश्नको समाधान गर्ने कोसिस गर्छु है। त्यो एउटा चाहिँ छुट्टै एउटा क्लास।
बेसिक क्लास चाहिँ नयाँ हो गुरु?
बेसिक क्लास नयाँ हो, बेसिक क्लास नयाँ हो है।
ए हुन्छ।
त्यो चाहिँ एकदमै अलिकति डिटेलमै छ, भिडियोजहरू धेरै छ। तपाईँहरूले मजाले दिनमा 40 मिनटको दरले एउटा भिडियो हेर्नुभएछ भने पनि त्यो लगभग लगभग 2 महिना जस्तो लाग्छ दिनमा 40 मिनटको दरले हेर्दाखेरि। अलिक टाइम भनौँ न छ। त्यसमा मुहुर्त क्लासमा मैले विशेष विशेष बोलाउने नामबाट र त्यो मान्छे बसेको ठाउँबाट फलादेश गर्ने टेक्निकहरू पनि मैले त्यहाँ सिकाएको छु। त्यो पनि एकदम भोलिका दिनमा जन्मकुण्डली नभएको मान्छेको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। बोलाउने नामबाट फलादेश त हामीले यही लाइभमै कति धेरै गरिसक्यौँ। यसको हाम्रो त सर्ट क्लिपहरू युट्युबमै पनि छ, सर्ट क्लिपहरू यही टिकटकमा पनि मैले पोस्ट गरेको छु होइन, त्यो तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। अनि
बेसिक नै टन्नै छ होला होइन गुरु, एडभान्स जत्तिकै?
टन्नै छ, मैले केही बाँकी नराखिकन सिकाएको छु। त्यो हेर्नुभयो भनेदेखि नर्मल्ली बेसिकमा यति खतरा राम्रो सूत्रहरू सिकाएको छु। बेसिक भनेको त ब्ल्याङ्क चार्ट प्रेडिक्सन हो कि खासमा, त्योभन्दा अलिकति माथिको स्टेप भनेको चाहिँ जुन अहिले मैले बेसिक भनिरहेको छु त्यसलाई चाहिँ मैले बेसिक बनाइरहेको हो
ए ठिक छ,
है।
हुन्छ गुरु, टाइम पनि भयो।
ल अब आज लगभग लगभग टाइम पनि भयो, जानकारी पनि मैले गराइदिएँ। अब यदि कोही हुनुहुन्छ इन्ट्रेस्टेड या तपाईँहरूको फ्रेन्ड सर्कलमा कोही हुनुहुन्छ भने जानकारी गराइदिनु होला सबैजनालाई। आज लगभग यति नै गरौँ र भोलि हामी चरदशाको बारेमा जानकारी लिन्छौँ। त्यस पछाडिबाट जुन प्रसङ्ग आउँछ, जुन प्रसङ्ग चरदशाको बारेमा, त्यस पछाडिबाट चाहिँ हामीलाई आनन्द आउँछ, रेमेडीसहित जान्छौँ है। अनि हामी तपाईँहरूलाई चाहेको विषय त्यहाँनिर छ होइन, कुन ग्रहको कहिले रेमेडी गर्ने, कसरी रेमेडी गर्ने, के के गर्नुपर्छ, सबै बिपिएचएसमा छ। त्यो हामीले त्यो अनुसार हामी जान्छौँ। ल अब आज लगभग यति नै जानकारी गराउँदै सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त।
हुन्छ, नारायण।
नारायण, सबजनालाई नारायण।